नमस्ते everyone, welcome back to my YouTube channel.
Hello guys.
आज चाहिँ हामी रास गरेको ठाउँमा, हामी रामधुनी भन्ने ठाउँमा जाँदैछ हामी।
हेर्नु है।
भिडियो अन्तिमसम्म हेर्नु होला। हामी चाहिँ आज रामधुनीको ब्लगमा छौँ। रामधुनी भन्नाले तपाईँहरूले के बुझ्नु सक्नुहुन्छ भने नि, राम चाहिँ होइन त्यहाँ वनवास बस्दाखेरि चाहिँ त्यहाँ ध्यान गरेर बस्नुभएको ठाउँ हो रामधुनी भन्ने ठाउँ। त्यो ठाउँमा चाहिँ हामी आज जाँदैछौँ। भिडियो अन्तिमसम्म हेर्नु होला। हाम्रो गाउँ यस्तै छ है हजुरहरू, यस्तै छ, यस्तै छ हाम्रो चाहिँ। दामी छ, एकदम राम्रो छ, खेतबारी छ।
सिधै भित्रभित्रै एकैचोटि उता रामधुनी उतै त
म सधैँ
उतै त हो नि रामधुनी।
कालापानी निक्लिने होइन एकैचोटि।
होइन, हामी निस्किने भनेको नि तल ऊबाट नि सिधै एकचोटि इक्राई हुँदै जाने हो हामी, इक्राई हुँदै।
मन्दिरदेखि पनि त्यतापट्टि।
इक्राई छैन, इक्राई निस्केको हो क्या। यसै घुम्ने हो, उसै घुम्ने हो।
भारी पुग्यो।
पुगेन हौ।
ल है, ल है गाइस, हामी चाहिँ यहाँ आयो रामधुनी आइपुग्ने बेला भयो। रामधुनी मन्दिर जाँदैछ हामी चाहिँ। हाम्रो ड्राइभर भाइ छ, खान भाइ छ, हाम्रो एकदम चर्चित भाइ हो, चर्चित भाइ हो हाम्रो खान भाइ।
ड्राइभर भाइ हो।
यता छ हाम्रो
धेरै टाढो भन्दा मसिनो हुन्छ है भाइ।
हामीहरू छौँ।
अमृत भाइ छ, कालदाई।
यो झ्याप्लो माला। हाई गाइस, कमेन्ट
हेलो दाईहरू, हेलो।
हेलो,
सब्सक्राइब गरिदिनु होला। राम्रो के कसो हुन्छ नजानेको यसमा यसो गरेर भनेर सजेसन दिनु होला।
मेरो भाइको घर यहाँ छ क्या, यहाँ मेरो भाइको घर छ क्या यहाँ।
ए
अन्त भाइको घर हेर्नुलाई उ गरेको।
के छ हाम्रो, कहाँसम्मको यात्रा छ त दाइ हाम्रो?
यो हाम्रो धुनी जङ्गलसम्मको छ हौ भाइ।
धुनी भन्नाले कस्तो धुनी?
अब यो हाम्रो अब शिवले बास बसेको ठाउँमा होइन,
रामधुनी।
राम भगवान् चाहिँ बास बसेको ठाउँ।
पहिले राम आएर धुनी लाएर बसेको ठाउँमा जानु लागेको छौँ हामी।
आज राखी बन्धनको दिन त्यहाँसम्म चाहिँ निस्केर बसोबास
त्यो मन्दिर हो नि होइन?
मन्दिर हो।
मन्दिर हो,
ठाउँ राम्रो छ।
मन्दिर हो। यसो घुमफिर आजको ऊ यात्रा गरेर
त्यहाँ गएर बस्नु पर्यो, यसो हेर्नु पर्यो आज के कसो कसो छ मेला सेला यताउता।
ओ खान्दा यहाँ रोक्नु है फलेसामा।
मन्दिर आइपुग्यो, अब मन्दिर आइपुग्ने बेला भयो।
यतापट्टि
यो चाहिँ एकदम अब
यो चाहिँ कालीझोडा जाने इनरमा।
यो चाहिँ इनोरातिर जाने बाटो हो। यो सुनसरी जिल्लाको तपाईँको जिल्लातिर जाने बाटो हो। यो चाहिँ कालीझोडा भन्नेतिर उतातिर।
यतापट्टि मन्दिर
यतातिर चाहिँ अब रामधुनी मन्दिर देख्न सक्नुहुन्छ। यता रामधुनी मन्दिर अब आइसकेको छ, हाम्रो नजिकै छ रामधुनी मन्दिर।
हामी यहाँ सफारीमा जाँदैछौँ, हाम्रो यहाँ खान्दा यता हुनुहुन्छ है।
यो चाहिँ हो, यो कम्पाउन्डभित्र छ, कम्पाउन्डभित्र रहेको छ हाम्रो।
हाम्रो यहाँ बाँदरज्यू पनि यहाँ हुनुहुन्छ। Hello guys, hello.
पोखरी पनि छ, त्यो पोखरी पनि हेर्नु पर्ने।
हजुरहरूलाई देखाउनेछौँ। यहाँ चाहिँ यहाँ अगाडि पोखरी पनि छ,
अगाडि हो। यो उयो चाहिँ क्या चामलको बालै
सीता माताले पानी खाने ठाउँ पनि देखाउनेछौँ हजुरलाई पोखरी।
यहाँ अगाडि पोखरी छ। अब घुम्दैछौँ हामी। अब
बालेको आगो त कोही निस्दैन होला मान्छे त कता छ
यसो हेर्नुपर्ने छ, अब यसो कहाँ हो त्यो
धुनी हो यहाँ त पहिले यहाँ खोइ त रथहरू पनि थियो त, राम भगवान्को रथहरू पनि थियो यहाँ, कता कता के के पनि थियो सबै।
कता अहिले छुटेको रथको चक्का हो।
यो के हो अरे? यो चाहिँ रथको चक्का, यो राम भगवान्को रथको चक्का हो।
यहाँ पोखरी छ, पोखरी छ।
जय श्री राम, जय श्री राम, जय श्री राम। यो चाहिँ रामको रथको चक्का हो। यो चाहिँ अहिलेसम्म अवस्थित छ। यो चाहिँ शताब्दीदेखिको नै हो। यो चाहिँ पोखरी रह्यो। यो माता सीताले चाहिँ पानी खानको लागि चाहिँ यो पोखरी बनाएको पोखरी हो, यो भएको हो। मेरो भाइहरू पनि ल भ्लगमा आएको छ ल।
Hello guys,
Hello, subscribe to my YouTube channel.
I have already subscribed on YouTube channel.
Okay, you know my name?
IDK. How many subscribers did you have?
From where you from?
From Biratnagar.
From Biratnagar? From Nepal?
Yes.
You Nepali?
Nepali or Indian?
Nepali.
Speaking Nepal or Indian?
Nepali.
Nepali? Okay.
हजुर कहाँबाट?
हजुर कहाँबाट?
हजुरको ठाउँ कता हो?
सुनसरीबाट भाइ।
From Sunsari here.
From here.
Yeah, from here.
That person is also from here.
Braseta Nagar, you Braseta multiplied, you know?
Ah, Baraseta multiply.
Braseta multiply, you know? Hey, from near here. Near.
I know, I know.
Okay.
यहाँ पासवर्ड छ? यहाँ नेट छ?
No, I don't have. Only I make the video only. I upload tomorrow after tomorrow, okay? यो भाइहरू चाहिँ एकदम फन्नी रहेछ, विराटनगरको भाइहरू, सानो सानो बाबुहरू रहेछ, एकदम राम्रो इङ्ग्लिसमा स्पिकिङ गर्ने मान्छे होइन, धेरै राम्रो मान्छेहरू। यस, हामी चाहिँ मन्दिर परिसरमा घुम्दैछौँ। मन्दिर परिसर चाहिँ एकदम जङ्गल छ, चार कोसे झाडी हो। अब जङ्गल त भइहाल्छ नि होइन खानु भाइ? यो चार कोसे झाडी त हो नि होइन?
चारतिर जङ्गलै जङ्गल छ।
चारैतिर जङ्गलै जङ्गल छ। यो चाहिँ चार कोसे झाडी हो। चार कोसे झाडी भएकोले यो जङ्गलै जङ्गल छ। जङ्गलको बिचमा चाहिँ तपाईँको यो राम धुनि मन्दिर हो। राम धुनि मन्दिर चाहिँ यो मेन मन्दिर चाहिँ अगाडि छ। यो चाहिँ शाखाहरू हो, अब कुन कुन भगवान्को हो। मेन मन्दिर चाहिँ तपाईँको त्यहाँ ध्यान गरेर बसेको चाहिँ त्यो मन्दिर हो अगाडिको, जुन देखिराख्नु भएको छ रातो, त्यही हो। यहाँ चाहिँ बाँदरहरू चाहिँ एकदम धेरै नै बाँदरहरू छ। यो चाहिँ एकदम जङ्गल एरिया हो। ल है, मेरो भाइहरू पनि यहाँ छ, घुम्न आउनुभएको रहेछ। ल ल है, मेरो भाइहरू कहाँदेखि हो तपाईँहरू?
हामी त यही हो हाम्रो।
ए, यो राम धुनि नगरपालिका हो?
हजुर।
कति नम्बर हो?
4 यही यो पनि चारै हो हाम्रो।
4 नम्बर है? यो पनि चारै हो, तपाईँ पनि चारै। आमा, यही छिमेकी संरक्षणको लागि नि भयो, घुमटुर पनि भयो होइन, सबै कुरो भयो नि त।
छिमेकी सधैँ आउने, शीतल पनि हुन्छ,
शीतल पनि भयो, अब रमाइलो पनि भयो होइन। आज फेरि जनै पूर्णिमाको दिन, रक्षाबन्धन पनि आजै पऱ्यो, जनै पूर्णिमा पनि आजै पऱ्यो होइन।
ब्लगर हुनुहुन्छ कि क्या हो तपाईँ?
मेरो मेरो ब्लगै हो, तपाईँहरूलाई म हालिदिन्छु मेरो युट्युब च्यानल।
ब्लग बनाउँदैछ।
यहाँ पनि अब यहाँ पनि यहाँ रहेछ जलाउनु, यहाँ पनि अब यहाँ पनि यहाँ रहेछ जलाउने ठाउँ चाहिँ अहिले नयाँ बनाएको चाहिँ यो नगरपालिकाले बनाइदिएको ठाउँ हो, यहाँ रहेछ। तर मान्छेले कहाँ टेर्छ र अब त्यो राम्रो भनेर कहाँ अहिले टेर्नेवाला छैन, पहिलेको चलिआएको। अब यतैतिर अब भित्ता सत्यजुगको अब यो कुन खोला भन्छ भन्नु चाहिँ एकदम थाहा भएन मलाई।
सत्यजुग खोला हो यो। सुनसरी खोला।
सुनसरी खोलै हो, हुनु चाहिँ सुनसरी जिल्लाभित्र अवस्थित छ यो खोला। बाँदर देवता बाँदरहरू चाहिँ फेरि एकदम धेरै छ है। फेरि यहाँ चाहिँ ब्याग स्याग चाहिँ हाततिर ल्यायो भने चाहिँ फेरि खोजिदिइहाल्छ यहाँ केटाहरूले। हामीलाई त एकदम टेरेको थिएन। यही खोलामा चाहिँ तपाईँको
सत्य खोला पो त।
एक नम्बर हो नि यो खोला त।
मेरो बुढो चढ्दा चढ्दै होइन पहिले क्या।
ऊ आयो, ऊ।
आयो।
यो चाहिँ राम धुनि मन्दिर गाइजहरू, मलाई यो चाहिँ राम धुनि मन्दिर हो। यो चाहिँ राम धुनि आउनु हिँड्नु।
हिँड्नु तपाईँ।
यो चाहिँ राम धुनि मन्दिर हो। तपाईँको यो चाहिँ राम भगवान् चाहिँ ध्यान गरेको ठाउँ क्या। यता हेर्नु होला, भ्यू हेर्नु होला। यो यिनीहरू छ नि, यो यिनीहरू छ नि, यो देख्नुभएको छ नि तपाईँले, यो आँपको रुख हो होइन?
हो, सानो सानो विशाल छैन।
देख्नुभएको छ? यो आँपको रुख हो, धेरै ठुलो छ यो। यता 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 पनि छ, यो आँपकै रुख हो। तर यो आधी सखुवा छ, फेरि आधी आँप छ क्या, यो मिसिएको छ क्या।
मिसिएको छ,
तपाईँ कस्तो भयो भने के वर्ष पुरानो हो, धेरै दसौँ वर्ष पुरानो, हजारौँ वर्ष पुरानो हो यो, अहिलेसम्म यतिकै छ। यता पनि हेर्नु सक्नुहुन्छ, यो हेर्नु, यो आँपको रुखहरू, यो आँपको रुखहरू। यो मैले बुझ्नुमा चाहिँ त्यतिमा आएको होइन, अब अनुसन्धान चाहिँ मैले के हो कसो मलाई थाहा छैन। मैले सुनेको मात्रै, सुनेको आधारमा मैले त्यति बोलेको, सुनेको आधारमा चाहिँ मैले बोलेको। त प्रत्यक्ष के हो यसको बारेमा के हजुरहरूलाई जानकारी भएको मान्छेहरूले चाहिँ मलाई कमेन्टमा केही सुझाव सल्लाह दिनु होला। यहाँ हेर्नु होला सबै यो आँपको रुखहरू।
अगाडि आउनु होला, म अझ अगाडि देखाउँदै जान्छु हजुर। यहाँ चाहिँ मन्दिर पनि रहेछ, के को मन्दिर हो। जय श्रीराम, जय श्रीराम। राधे राम जानकी मन्दिर यहाँ चाहिँ, यो भित्र चाहिँ राम जानकी मन्दिर।
राम जानकी मन्दिर।
अब यहाँभित्र भनेको अब तपाईँको धुनी लाउँछ एकदम यो धुनी लाउने लकडी हो फेरि होइन। यो भनेको यो भित्र चाहिँ यो एकदम सर्लक्कै यो पुरै जलाएर यो लकडी चाहिँ एउटै भित्र हाल्ने हो। कहिलेसम्म बलिसक्छ धुनी लगाइराख्ने हो। त्यो चाहिँ कहिले कहिले लाग्छ त्यो एकादशी हो कि कहिले भन्छ नि होइन, त्यो मेला लाग्ने बेलामा कहिले एकादशी नै हो होइन।
एकादशीमा लाग्छ त।
यो गुरु यो कहिले पो लाग्छ यो रामधुनी मन्दिर? यो मेला कहिले पो लाग्छ? यो लकडी बाल्ने दिन कहिले पो? ए जहिले दिनै पछि होइन? ए दिनै पछि। यो चाहिँ एउटा बाल्दाखेरि 8-10 दिन थाम्छ। यो प्रत्येक दिन कहिलेसम्म सकिँदैन तहिलेसम्म चाहिँ यो चाहिँ तपाईँको लकडी, एउटा लकडी एउटा दाउरा चाहिँ पुरै भित्र बाल्ने हो। जुन ठाउँ हजुरहरूलाई हामी देखाउनु छ, हामी भित्र त पस्नु सक्दैन, यति बेला हामी बन्द भइसकेको छ,
बन्द छ अहिले।
बन्द भइसकेको छ। हामी यहाँदेखि हामी जुत्ता चप्पल खोलेर यहाँ झ्यालदेखि हजुरहरूलाई देखाउनेछौँ, देखाउनु प्रयास चाहिँ गर्नेछौँ।
माथि गएर म त खोलिनँ जुत्ता, के
जय श्रीराम, जय श्रीराम, जय श्रीराम, जय श्रीराम। यही भित्र हो
देखिँदैन भित्र।
भगवान् रामले धुनी लगाएर बस्नुभएको छ, यो भित्र हो। तर यहाँ प्रत्यक्ष अब यहाँ देख्ने ठाउँ चाहिँ भएन एकदम। अब अहिले बन्द भइसकेको हुन्छ। हामी दिउँसोको समयमा आएको भएर चाहिँ देख्ने चाहिँ एकदम यो नै छैन। यो जाली लगाइएको छ, यहाँ जालीहरू छ। यहाँभित्र चाहिँ तपाईँको यहाँ धुवाँदेखि धुवाँ चाहिँ एकदम आइरहेछ। यो चाहिँ यो धुनी, यसलाई नै भन्छ धुनी, रामधुनी मन्दिर यसैलाई भनिन्छ। यो धुवाँ आइरहेछ प्रत्येक दिन जबसम्म सकिँदैन यो लकडी, यो दाउरा तपाईँको 7 दिनसम्म सकेन भने पनि यो लगाइराख्ने हो, सिँगै लाउने हो फेरि सिँगै जहिलेसम्म सकिँदैन यो धुवाँ बालेको बालेको हो, उहाँलाई धुप बालेको जस्तै यहाँ राम मन्दिरमा राख्ने हो। भित्र यो भित्र चाहिँ मन्दिर, ठुलो मन्दिर हो जुन हाम्रो राम भगवान्ले चाहिँ बालेर यहाँ चाहिँ प्रत्यक्ष ज्ञान लिनुभएको थियो, यही भित्र हो माता सीता। अनि हामी चाहिँ यो मन्दिर परिसरमा छौँ। मन्दिर परिसरमा अहिले सफाहरू पनि भइसकेको छ। यहाँ हाम्रो यी बानर सेनाहरू पनि आइराख्नु भएको छ। यहाँ बानर सेना पनि खतरा खतरा छ, पुर्खाहरू पनि खतरा खतरा छ, बानर सेनाहरू पनि खतरा छ। जय श्रीराम। ल यो भित्र चाहिँ अब फोटो खिच्न मनाइ छ भन्नुभएको छ। यो भित्र चाहिँ फोटो खिच्न मनाइ छ, यो त्यो पनि बन्द छ। यहाँ चाहिँ चाबी लगाइएको छ, फोटो खिच्न मनाइ छ। यो रामधुनी मन्दिरको यो फोटो खिच्न मनाइ छ। यो भित्र चाहिँ एलाउड छैन, समितिले यो बन्द गर्नुभएको, समितिले थाहा पाउनु भयो भने चाहिँ राम्रो हुँदैन। भित्र गएर चाहिँ फोटो सोटो भिडियो सिडियो बनाउनु भयो भने चाहिँ राम्रो हुँदैन भन्ने चाहिँ जानकारी गराउनु भएको छ होइन। अब उहाँहरूको पर्मिसन बिना चाहिँ हामी विदाउट पर्मिसन चाहिँ हामी भिडियो बनाउने छैनौँ, पर्मिसन लिएर मात्रै हामी भिडियो बनाउनेछौँ। भिडियो हेर्दै जानु होला। मन्दिर बन्द भइसकेको छ, हामी दिउँसोको समयमा आएको। जय शिव शङ्कर भोलेनाथ। यहाँ हनुमान भगवान हुनुहुन्छ। जय श्रीराम। यो मन्दिर चाहिँ घन्टी बजाउँदै हिँड्नु है।
जय श्री राम, जय श्री राम। यो चाहिँ रथको चक्का होइन, यो चाहिँ हाम्रो राम भगवान्को रथको चक्का। आजको रामधुनीको यात्रा चाहिँ यति नै हो हजुरहरू।
मानेदेखिको त खान मानेदेखिको त यताबाट जाने।
यो चाहिँ प्रवेशद्वार पनि यहाँ रहेछ, यो के अरे एक्जिट पनि यहीँबाट रहेछ, एक्जिट पनि यहीँबाट रहेछ, इन्ट्रेन्स पनि यहीँबाट रहेछ।
आउट पनि यहीँबाट, इन्ट्री पनि यहीँबाट।
Thank you for watching guys everyone. आजको भिडियोलाई यति नै, फेरि पनि यस्तै यस्तै भिडियो ल्याउनेछु।